नमस्ते सबैजनालाई, welcome to my YouTube channel. आज मैले क्लास 11 को इलास्टिसिटी च्याप्टरको फिफ्थ न्युमेरिकल लिएर तपाईहरु सामु उपस्थित भएको छु। ल अब हेरौँ त क्वेसनमा के के दिएको छ। How much force is required to punch a hole 1 centimeter in diameter in a steel sheet 5 millimeter? तपाईसँग एउटा स्टिल सिट छ, त्यो स्टिल सिटमा हामीले एउटा होल बनाउन पर्नेछ, एउटा प्वाल बनाउन पर्नेछ। जस्तो यो फिगरमा तपाईले यहाँ देखिराख्नु भएको छ, यो स्टिल सिटमा पञ्च गरेको होल हो। यसको डायमिटर भनेपछि यति भयो, डायमिटर यो भयो। अब यो थिकनेस अफ स्टिल सिट भनेपछि यति भयो, यो भनेको थिकनेस अफ स्टिल सिट भयो। बुझ्नुभयो नि? अब यो यस्तो किसिमको होल बनाउनको लागि कति फोर्स लगाउन पर्छ भनेर तपाईलाई सोध्यो, फोर्स निकाल्नु पर्यो के। ल हेर्नुस् त अब कसरी निकाल्ने फोर्स। ल हेर्नुस्, force F equal to what यो सोध्यो। डायमिटर डी कति दिएको छ अरे? डायमिटर अफ होल भनेको स्मल डी, यो कति दिएको छ त भन्दा 1 सेन्टिमिटर दिएको छ। यो भनेको 0.01 मिटर भयो। अनि thickness of steel sheet, thickness of sheet T यो कति दिएको छ त भन्दा 5 मिलिमिटर भनेको 5 इन्टु 10 को पावर -3 मिटर। यो सियरिङ स्ट्रेन्थ भनेको छ नि, यो सियरिङ स्ट्रेस हो, सियरिङ स्ट्रेस हो इक्वल टु 2.76 इन्टु 10 को power 8 newton per metre square दिएको छ। अब हामीलाई यो दिएको इन्फर्मेसनबाट हामीले के गर्नुपर्छ त भन्दा फोर्सको भ्यालु निकाल्नुपर्छ। अब हेर्नुहोस् त, we know shearing stress equal to force per unit area. Or force equal to shearing stress into area. यसलाई मैले इक्वेसन 1 भनेर माने। अब हेर्नुहोस् है, सियरिङ स्ट्रेस त तपाईलाई दिएको छ। अब तपाईले के गर्नु पर्यो त भन्दा एरिया निकाल्न पर्यो। यो एरिया भनेको एरिया अफ the whole हो, होलको एरिया हो है। यो फेरि बाहिरको यो होलको जुन यो क्रस सेक्सन छ नि, यसको मात्र एरिया होइन, होलको एरिया। हाम्रो यो होल कस्तो सेपमा छ त भन्दा सिलिन्ड्रिकल सेपमा छ। हेर्नुहोस्, होल सिलिन्ड्रिकल सेपमा छ। त्यही भएर अब तपाईले के गर्नुपर्छ त भन्दा त्यो सिलिन्डरको एरिया लिनुपर्छ। अहिले यहाँ एरिया भनेको एरिया अफ the cylinder हो, त्यो पनि अझै यो कर्भ सर्फेस एरियाको, curve surface area of cylinder हो। यसको फर्मुला चाहिँ तपाईले लगाउनु पर्छ, सिआरसी अफ सिलिन्डर। यो भनेको 2 पाई आरएल हुन्छ। अब यो आर भनेको रेडियस अफ सिलिन्डर भयो, यो याल भनेको के हो त भन्दा लेन्थ अफ the cylinder हो। अहिले हाम्रो यहाँ के हुन्छ त भन्दा यो जुन हाम्रो यो सिलिन्ड्रिकल होल भनेको छ नि, त्यो होलको लेन्थ भनेको that is equal to the thickness of the sheet हुन्छ। त्यही भएर हामीले यहाँ के गर्छौँ त भन्दा 2 पाई आरटी भन्ने फर्मुला लगाउँछौँ। ल हेर्नुहोस् त, पहिला हामी एरिया अफ the whole निकालौँ। Now area of the hole is equal to के हुन्छ? 2 पाई आरटी भयो। अब हामीलाई रेडियस दिएको छैन हैन, त्यही भएर हामी के गर्छौँ त भन्दा यसलाई अलिकति एरेन्ज गर्छौँ। यो फर्मुलालाई पाई इन्टु 2R into T भनेर लेख्छौँ। पाई इन्टु यो 2R भनेको त डायमिटर हो, ट्वाइस the radius, into के भयो? टी भयो। पाईको भ्यालु 22/7 इन्टु डायमिटर तपाईँलाई दिएको छ 0.01 भनेर, 0.01 इन्टु टी भनेको थिकनेस 5 इन्टु 10को पावर -3 भयो। भनेपछि अब कति आयो क्यालकुलेटर हालौँ त, 22/7 इन्टु 0.01 इन्टु 5को पावर -3 भयो। 1.57 इन्टु 10को पावर -4, 1.57 इन्टु 10को पावर -4 मिटर स्क्वायर भयो। ल अब फ्रम इक्वेसन 1 हेर्नुहोस् त, फ्रम इक्वेसन 1 फोर्स भनेको सियरिङ स्ट्रेस 2.76 इन्टु 10को पावर 8 यो भ्यालु दिएछ, इन्टु एरिया 1.57 इन्टु 10को पावर -4 भयो। ल क्यालकुलेटर हाल्नु त कति आउँछ? 2.76 इन्टु 10को पावर 8 इन्टु 1.57 इन्टु 10को पावर -4, 4.33 इन्टु 10को पावर 4। फोर्स भनेपछि त न्युटन आयो। यही हो हाम्रो एन्सर। अब हामी के लेख्न पर्यो भन्दा hence force required to punch hole in a steel sheet is 4.33 into 10 को पावर 4 न्युटन। ल बुझ्नुभयो होला हैन विद्यार्थी भाइ बहिनीहरू। यदि तपाईलाई आजको मेरो भिडियो मन पर्यो भने मेरो युट्युब च्यानल लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद।